हेलो साथीहरू, नमस्ते। मेरो नयाँ युट्युब च्यानल भ्लगमा हजुरहरूलाई स्वागत छ। सम्पूर्णलाई नमस्ते पनि भन्न चाहन्छु हैन। आज चाहिँ म यताबाट अब नेपाल जान लागेको हैन। अहिले चाहिँ जोरबारूतिर छु। अब बेलुकीतिर म सायद बसबाट उता कोलालामपुरतिर जान्छु। अनि अलिअलि मेरो सामानहरू प्याकिङ भइसकेको छ, हल्का फुल्का हैन। हल्का फुल्का के यसो अब कति किलोसम्म लान दिन्छ त्यही अनुसारले चाहिँ तपाईको प्याक गरेको छु। अब त्यही पनि यसो सामानहरू त इम्पोर्टेन्ट सामान त केही छैन, त्यही पनि अब यसो कपडा सपडा अलिअलि छ, यसो कम के अरे ब्ल्याङ्केट स्ल्याङ्केट केही अलिअलि छ हैन। यसो अलिअलि बच्चालाई चक्लेट सक्लेट, अब आफ्नो वाइफको लागि त केही पनि किनिनँ। अब के किन्नु पनि र हैन, तपाईँको अब आफ्नो ज्यान चाहिँ अब सुरक्षित यहाँबाट निक्लौँ भन्ने मात्रै सोच छ। अब आफ्नो ज्यानभन्दा आफ्नो सामान प्यारो त होइन सायद पक्कै पनि आफ्नो श्रीमतीलाई। त्यही कारणले चाहिँ ए साथीहरू रेडी भइरहेको छु रुममा होइन। अब भरे बेलुकीको मेरो यहाँबाट बस पार्कबाट जाने प्लान छ। त्यसपछि अब उतातिर फेरि गएर एजेन्टहरू पक्रेर चाहिँ होइन, एजेन्ट पक्रेर चाहिँ तपाईँको अब फेरि एजेन्ट पक्रेर चाहिँ अब सबै डकुमेन्टहरू एम्बेसीमा गएर फाइलहरू मिलाएर अब यहाँको जरिवानाहरू बुझाएर चाहिँ जाने कुरा हुन्छ होइन। अब के किनभने म अब वास्तवमा अब कम्पनीबाट भागेर इलिगल काम गरिराखेको हो। त्यही कारणले चाहिँ सबै आफ्नो उहरू चाहिँ गरेर कामकाजहरू कागजपत्र मिलाएर चाहिँ जाने कुरा छ। अब हेरौँ कहिले फ्लाइट हुन्छ होइन, उताको पनि तपाईँहरूलाई देखाउने छु। खासै अब सामानहरू केही लान सकिएन, अब पैसा सैसा पनि अब साथीहरूसँग लिएर गइरहेको छु ऋण सिन काटेर। आजदेखि मेरो साथीहरू अब रुम पनि सुनसान होइन, साथीहरू पनि अब दुई तिनजना मात्रै यहाँ रुममा रहन्छ। अब उनीहरू पनि 2-3 महिनापछि दुईजना चाहिँ निक्लिन्छ। एकजना साथी चाहिँ अब उहाँ चाहिँ अब बस्नुहुन्छ अलिक अलिक महिना उहाँको चाहिँ, किनकि अब पासपोर्टमा भिजा लगाएको छ, बाहिर भिजा लगाएर काम गरिराख्नु भएको छ। अब हाम्रो चाहिँ सकिने सकिने चाहिँ तपाईँको अब यो कम्पनीमा नराख्ने भनेर भन्दैछ। त्यस कारणले अब सेक्रेट कामतिर त अब काम त मिल्छ, त्यही पनि अब अलिक डर लागिरहेको छ। अहिले बुङ्गुस खुलाइदिएको बेलामा अलिकति अब सहज तरिकाले निक्लिन पाइन्छ। त्यही कारणले चाहिँ साथीहरू निक्लिनु लागेको होइन, नेपाल जान लागेको आफ्नो देश। अब पैसा त कमाउन सकिएन, आफ्नो अलिअलि ऋण सिनहरू चाहिँ आफ्नो पर्सनल प्राइभेट ऋण सिन चाहिँ तिरेर सक्यो। अब जब चाहिँ कमाउने टाइम भएको थियो ट्याक्क अब यहाँको सरकारले अब सब मान्छे नराख्ने कम्पनीले भनेपछि इलिगल मान्छेहरू, त्यस कारणले म निक्लिनु लागेको हो, खोजेको हो। अब नेपालतिर गएर केही कसो गरिन्छ होइन, भएन भने अब अरू देशतिर पनि फेरि गर्नुपर्छ। आफ्नो देशको हालत, नेपालको हालत अब त्यही हो, आफ्नो देशको नेताहरू भनाउँदाको होइन गतिविधि पनि त्यही हो। त्यही कारणले चाहिँ साथीहरू यी अब अझै पनि अलिअलि कपडाहरू यता भित्रतिर झुन्डाइराखेको छु। यी अब अझै प्याकिङ गर्नु बाँकी छ यहाँ अलिअलि। अब भरै बेलुकी अब यसमा यो चाहिँ ह्यान्डब्याग बनाएको छु होइन। अब 7-8 किलो चाहिँ लान दिन्छ होला। अब अरू त केही सामान छैन, मेन कुरा अब त्यही थोत्रे थात्रे आफ्नो लुगा कपडाहरू त हो होइन। त्यही हो साथीहरू। अब हजुरहरूलाई कस्तो लाग्छ, भर्खर भर्खर अब सिकिरहेको छु युट्युब लाइनमा होइन। मेरो भ्लग भिडियो कस्तो लाग्छ हजुरहरूलाई माया गरिदिनु होला। हजुरहरूलाई मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। हजुरहरूको अब माया साथ सपोर्टले गर्दा म पनि अब युट्युब क्षेत्रमा केही गर्न सक्छु कि भन्ने अब आँट गरेर चाहिँ तपाईँको एउटा यसो भिडियो बनाउनको लागि, यो तपाईँको भिडियो बनाउनको लागि यस्तै गिम्बल होइन भनौँ न, गिम्बल भन्दो रहेछ कि तपाईँको गिम्बल भन्दो रहेछ तपाईँको। अब के गर्ने र, अब जो चलाउनु जानिँदैन है, यस्तो चाहिँ लिनु चाहिँ लिएको हो गिम्बल। अब तपाईँको अब गएर सिक्नुपर्छ होला सायद होइन। अब त्यति धेरै प्रोफेसनल तरिकाले एडिट पनि भिडियोहरू गर्न जानिँदैन, के गर्ने अब बिस्तारै सिकिन्छ होला सायद होइन। हजुरहरूको साथ सपोर्ट भयो भने चाहिँ होइन, हजुरहरूको साथ सपोर्ट भयो भने चाहिँ सायद केही गर्न सकिन्छ होला बिस्तारै होइन। यदि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। अब चाहिँ म हजुरहरूलाई भरै उतातिरको बाटोतिरको भिडियो होइन बनाउन सक्यो भने देखाउने छु, अनि भएन भने म हजुरहरूलाई उतातिर जाँदाखेरिको भिडियोमा जोड्ने छु है त। हस् त, अहिलेलाई चाहिँ छुट्यौँ। हस् त, नमस्ते, बाई बाई। ल है त साथीहरू, आज चाहिँ इमिग्रेसन गएर आएर होइन डकुमेन्टहरू यस्तै बनाएर आइयो। अनि तपाईँको डकुमेन्टहरू बनाएर आइयो। त्यही भएर अब कति भोलितिर फ्लाइट हुन्छ कहिलेतिर हुन्छ म हजुरहरूलाई मौका परे देखाउन चाहन्छु। उहाँ साथीहरू पनि उतातिर हुनुहुन्छ हेर्नुलाई। सबै गाडी यहाँ पर्खिरहेको छ हामीलाई, बिहान लिएर गरेको गाडी होइन। यो सबै हेर्नु होला, यो गाडी हो, यो गाडीबाट अब जाने। डकुमेन्टहरू चाहिँ बनिसक्यो है, सबै डकुमेन्ट भइसक्यो होइन। त्यही हो साथीहरू है त। म फेरि तपाईँहरूलाई म देखाउँदै गर्नेछु, बात गर्दै गर्नेछु है त। यही गाडीबाट अब जाने हामी बसेको ठाउँ। अब टिकटहरू चाहिँ कहिले भोलिको छ कि कहिलेको छ म तपाईँहरूलाई भएपछि खबर गर्छु नि है त। तपाईँहरूलाई म थाहा दिनेछु हामी कसरी जानु पर्दो रहेछ, इलिगल भएपछि कति दुःख पर्दो रहेछ भन्ने कुरा है त। ल है त साथीहरू, हामी चाहिँ बिहानको गाडीमा चढिसक्यौँ।
ए हस् हस्
मैले चाहिँ यी सबै साथीभाइहरू यी यस्तो डकुमेन्टहरू बनाएर, पासपोर्ट चाहिँ थियो, त्यही भएर डकुमेन्ट चाहिँ तपाईँको
ल ल, हुन्छ हुन्छ, ठिक छ। मैले यो कागजपत्र पाएर पनि हातमा आइसक्यो, भिसा आइसक्यो।
बनाइदियो यहाँ इमिग्रेसनमा आएर फाइनहरू भरेर। साथीहरू यति तपाईँहरू जान्नुहुन्छ सुन्नुहुन्छ भने चाहिँ होइन, इलिगल भएर चाहिँ कहिले पनि काम नगर्नु होला होइन।
यहाँ अहिले टावर हुँदैन, अहिले गाडीमा टावर हुँदैन। म उता रुममा पुगेपछि फोन गर्छु अब है।
यति दुःख पाइँदो रहेछ जिन्दगीमा, कुकुरले नपाएको दुःख पाउनु पर्ने रहेछ। भोक तिर्खा नभनिकन होइन धाउनु पर्ने, डकुमेन्टहरू बनाउनु पर्ने, यति गाह्रो हुँदो रहेछ है। बिहान तपाईँको अघि राति 12, 12:30 बजे हिँडेको मान्छे बिहान 4:30 बजेतिर झारिदिएको थियो।
राति 12 बजे आएको के मिलन, यो कागजपत्र डकुमेन्ट त भिसा हातमा आइसक्यो।
अहिले यहाँको 4 बज्यो, अहिले भर्खर डकुमेन्टहरू बाँड्यो बल्ल बल्ल।
आएर अब हाम्रै अफिसको गाडीमा रुममा जान लाग्छौँ अनि भोलिको टिकट हुन्छ।
यस्तो अब गर्छ होइन। यति भएन भने तपाईँको इमिग्रेसनले मान्छे ऊ पनि गर्दो रहेछ, ठग्दो पनि रहेछ, दादा भत्ता पनि उठाउँदो रहेछ।
अब अहिले मेरो बाटामा 3-4 घन्टा लाग्छ त्यहाँ जानलाई फेरि। अब अहिले पुरा टावर हुँदैन, म रुममा पुगेपछि फोन गर्ला।
हाम्रो साथीहरू चाहिँ 3-4 जनालाई उठायो, अरू बङ्गालीहरू, तर मैले चाहिँ दिइनँ। हामी दुईजनाले हाम्रो 6 जनाको ग्रुपमा यस्तो गर्दो रहेछ होइन।
अनि त्यो के अरे, बाटामा अहिले टावर हुन लागेको छैन भाइ।
तपाईँहरू यति जान्ने मान्छेले चाहिँ कदापि पनि इलिगल बसेर चाहिँ काम नगर्नु होला है।
म त्यहाँ रुममा पुग्नलाई एउटा 3-4 घन्टा लाग्छ अझै। यो हाम्रै अफिसको गाडीमा हो, हामी 5-6 जना नेपाली छौँ।
जाने बेलामा दुःख चाहिँ एकदम दुःखै हुँदो रहेछ एजेन्ट समाते पनि सबै।
भिसा मेरो हातमा आइसकेको छ, त्यहाँ रुममा पुगेपछि थाहा हुन्छ टिकट भोलि हुन्छ कि पर्सि छ।
अब तपाईँको हाम्रोमा नेपालमा त घुसखोरी चल्छ भनेको इमिग्रेसन जस्तो ठाउँमा पनि तपाईँको यस्तो घुस चल्दो रहेछ होइन।
ठिकै छ, म भोलि आयो भने पर्सि पुगिहाल्छु म। तर अहिले यहाँ टावर छैन, म बाटामा पुगेपछि अनि फोन गर्छु म।
सबै पैसै हो कि जे गरे पनि पैसै। अनि अहिले तपाईँको यो डकुमेन्ट लिनलाई हेर्नु 10 रुपियाँ पैसा लियो, बिहान त दिएन दिएन, 100 रुपियाँ माग्दै थियो दादा भत्ता, मैले त दिइनँ, म त्यसै खालको मान्छे फेरि होइन, राम्रो राम्रो नराम्रो नराम्रो, हुँदैन भने हुँदैन भनेर मैले चाहिँ उ गरेरै मैले जितेर मैले चाहिँ दिइनँ।
भरत, मेरो भोलिको टिकट छ भाइ, भोलिको टिकट छ। त्यो औषधि मगाइदिए त, यो औषधि
अब बोल्नु नसक्ने मान्छेलाई त तपाईँको जति पनि दादा भत्ता लुकाएर गएर चेपमा गोजीमा हालिदिइ माग्छ इमिग्रेसनभित्रै पनि, त्यस्तो हुँदो रहेछ है। यहाँ घुसखोरी सबै चल्दो रहेछ कि। अनि त्यही भएर तपाईँहरू जान्ने बुझ्ने मान्छेले चाहिँ इलिगल भएर चाहिँ कदापि पनि काम नगर्नु होला है जुनै पनि देशमा। भन्दा पनि अरूभन्दा पनि मलेसिया जस्तो ठाउँमा चाहिँ तपाईँहरू इलिगल जिन्दगीमा भएर काम नगर्नु होला।
जाने घरमै जाने भाइ।
एजेन्ट समातेर जाने बेलामा बुङ्गुस खुले पनि तपाईँको इमिग्रेसनलाई दादा भत्तासम्म दिनुपर्दो रहेछ लुकाएर, यति गाह्रो पर्छ कि।
मलम भन्ला थियो नि, मलम खडाङ्ग हुनेवाला, त्यो मलम अर्डर गरिदियो त, अर्डर।
ए साथीहरू यता हुनुहुन्छ, तर मैले चाहिँ हामीले चाहिँ दिनौँ दुईजना साथीले चाहिँ, चारजना अरू दुई तिनजना साथीले चाहिँ, अरू साथीहरूले त सबै पैसा दिनुभयो। अहिले चाहिँ हामी अनि
पैसा तिरियो है, हामी चाहिँ अब डन्ठेहरूले अब खाइहाल्यो अब।
के गर्ने, सबै हाम्रो नेपाल मात्र होइन रहेछ घुसखोरी, यहाँ त त्यस्तो अफिसभित्र पनि घुसखोरी चल्दो रहेछ। मलेसिया जस्तो ठाउँ चाहिँ है मैले जिन्दगीमा देखेको छुइनँ है। साथीहरू यता हुनुहुन्छ, यस्तो घुसखोरी चल्दो रहेछ। हामीलाई एजेन्टले बिहान रातिको 12 बजे 12:30 बजे यही गाडीबाट पठाएको थियो, यही गाडीले लाने पनि गरेको छ। त्यो पैसा चाहिँ उनीहरूले हामीले जति पैसा तिरेको भित्रमा गरेर पनि र पनि अब हामीले बिहान कागजपत्रहरू बुझाउँदाखेरि तपाईँको उनीहरूले पैसा दादा भत्ता जस्तो पैसा माग्छ क्या। अनि यति हेर्नु लेमिनेसन गरेर प्लास्टिकमा लगाइदिएको थियो क्यारे यो डकुमेन्टहरू बनाइदिएर ट्राभल डकुमेन्ट, त्यसको पनि 10 रुपियाँ पैसा दिनु पऱ्यो अहिले आउने बेलामा। भनेपछि कति चाहिँ गाह्रो हुँदो रहेछ होइन। जान्ने बुझ्ने मान्छे तपाईँहरूले इलिगल भएर काम चाहिँ नगर्नु होला भन्ने भन्न चाहन्छु म चाहिँ है। आफूले त भोगियो चाहिँ त्यो नि होइन। अहिले तपाईँको बुङ्कुस त खुलेको छ कि, तर बुङ्कुस खुले पनि काम छैन। अब एजेन्टले 2200-2500 रुपियाँ लिन्छ, त्यसमा पनि फेरि त्यसैभित्र भनेर पठाउँछ, अब इमिग्रेसनतिर आफैलाई पठाउँछ। अनि तपाईँको उनीहरूले यो डकुमेन्टहरू गर्ने बेलामा ए सोध्दो रहेछ, हरेकको कहाँ किन काम गरी के न त्यसरी गरेर काम गरी सबै सोध्दो रहेछ, सबै बताउनु पर्ने रहेछ, नत्र कराउँदो रहेछ होइन। अनि दादा भत्ता पैसा माग्दो रहेछ लुकाएर, अरूहरूले नदेख्ने गरी होइन, लुकाएर उनीहरूले त्यस्तो गर्दो रहेछ कि। ल त साथीहरू, अब जाने बेलामा समयले साथ दिए भए अर्को भिडियोमा फेरि तपाईँलाई जोड्नेछु है त। हवस् त,